अहिले फेरि चाहिँ हामीले हिजो अव्यवस्थित बस्तीबाट आएको चाहिँ घर नम्बर सम्बन्धी के अरे मेयर साहबको चाहिँ के अरे भनौँ फेसबुकबाट चाहिँ आएको चाहिँ आवेदनलाई वडा कार्यालयमा आएर चाहिँ के अरे सिफारिस गरी मागे। अनि मैले एक हप्ता जस्तो रोकेको थिएँ, के छ त नगर प्रमुखसँग एकचोटि सरसल्लाह गर्छु अनि मात्रै दिन्छु भनेर मैले चाहिँ उहाँलाई भनेको थिएँ। अनि त्यो घर नम्बरको लागि सिफारिस गरेको छु, उहाँहरूसँग 580 रुपियाँ लिएको छ राजस्व। र अहिले उनीहरूले चाहिँ खानेपानी अब दसैँ आयो, तिहार आयो, अरू बेला त दुःख गरे, तर अब खानेपानीको लागि यहाँनिर खानेपानीको लागि धारा जडान गर्ने सम्बन्धमा उहाँहरूको गुनासो के छ भने हाम्रो खालि घर नम्बर माग्छ, घर नम्बर माग्छ भनेपछि उहाँहरू आउनुहुन्छ, दुःख पाउनुहुन्छ, जानुहुन्छ, वडाले सिफारिस गर्नुहुन्छ। र मेरो यसलाई चाहिँ मेरो चाहिँ नगर प्रमुखज्यूलाई खानेपानी बोर्ड चाहिँ व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई मेरो भनाइ के छ भने हामीले त्यो त्यतिखेरको खानेपानी के अरे घर नम्बरको लागि दिएको काटिएको सिफारिसलाई त्यो रसिदलाई प्रमाण गरेर उहाँको नागरिकता र उहाँको घरको निस्सा राखी र चाहिँ यो सिफारिसको प्रतिलिपि राखी त्यो ठाउँमा चाहिँ धारा जोडान गरिदिन यहाँले चाहिँ अनुमति दिइदिनु भयो भने साह्रै राम्रो हुनेथ्यो। वडा नम्बर 11 अत्यन्तै कच्ची बाटो धेरै छ, खाल्डोखुल्डी थुप्रो छ। यसपालिको प्रसादले अत्यन्तै धेरै के अरे लगाएको छ। नगरपालिकाको दुईवटा टिप्परको मात्रै समस्या, दुईवटा मात्रै त्यहाँनिर समस्या हल हुने सम्भावना छैन। र मेरो निवेदन यहाँलाई, हामी ट्र्याक्टर नम्बर यहाँ पठाउँछौँ र अनुमति माग्छौँ। वडाले एक ट्र्याक्टर दायाँ बायाँ नबेच्ने गरी, कसैले नदिने गरी, वडाकै अधिकार रहने गरी, वडाले नै वडा अध्यक्षको र वडा कार्यपालिका सदस्यको र सबैको निगरानीमा रहने गरी त्यस ठाउँमा चाहिँ त्यो खाल्डाखुल्डी पुर्ने इजाजत पाऊँ भन्न म चाहन्छु। र हामी त्यसमा विवाद पनि नगरौँ। नगर प्रमुखले चाहिँ तपाईँ एक्लै कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्न, तपाईँले तपाईँको टिप्परमा आफै गएर चाहिँ 11 नम्बर वडामा लगाइदिइराख्नु भएको छ, त्यसरी पनि होइन। वडा अध्यक्ष छ, वडा अध्यक्ष समन्वय गर्नुहोस्। तपाईँलाई कुन कुरोमा असहयोग गरिरहेको छु, हामी सहयोगै गर्न तयार छौँ, होइन? र एउटा कुरो हजुरले एकचोटि मलाई कहाँ हुनुहुन्छ अध्यक्षज्यू भन्नुभयो, म यहाँ घरमा छु भने, त्यो तपाईँ फलानु ठाउँमा आउनुहोस्, म आउँछु भने, तर म आएँ तर तपाईँलाई भेटिनँ, म छिट्टै आएँ, हजुर आफै पुग्नु भएको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो दूरी टाढा नबनोस्। हामी वडा अध्यक्ष, त्यस वडाका जानकार व्यक्तित्व गल्ली गल्लीमा पत्ता लगाएर यहाँलाई बोलाउन सक्ने हैसियत राख्छौँ। त्यसले गर्दा यसलाई यहाँले अन्यथा नलिकन हामी आफ्नो खर्चमा वडा र चाहिँ के अरे स्थानीयको साझेदारीमा हामी त्यो खाल्डाखुल्डी पुर्न चाहन्छौँ। त्यसले गर्दाखेरि नगर प्रमुखलाई हामी यो ट्र्याक्टरबाट चाहिँ यसरी गर्छौँ भनेर यहाँलाई जानकारी मात्रै गराउँछौँ र हामी पुर्दछौँ। यसलाई यहाँले अन्यथा नलिदिन हुन मात्रै यति मात्रै निवेदन गर्दै मेरो भनाइ मै।
भेलबाडी आएको 14 बजी म बिहानै 20वटा अध्यक्षहरूमा मध्येमा सबैभन्दा अगाडि नै मै आएको थिएँ होला तपाईँकोमा, होइन? अनि त्यो वडा नम्बर 9 र 10 को त्यो खरेको हामीले यहाँदेखि इन्जिनियर खटाइसके पछाडि पनि हामी फेरि वडाकै वडा मार्फतदेखि आइसकेको छौँ, सुरज सरकोदेखि र योजना महाशाखा, योजना शाखाका किरण भुजेल सर र त्यस पछाडि पछि फेरि यहाँ प्रमुख प्रशासकीय अधिकारीज्यूको मेल आए पछाडि आफै इस्टिमेट गर्ने क्षतिपूर्तिको भनेर भन्यो। त्यससँगै फेरि त्यसको इस्टिमेट पनि मैले भेषा सरलाई बाजारमा दिएको छु। त्यसको टेम्पोररी 9 र 10 को लगभग तपाईँको पुलहरू व्यवस्थापन गर्दाखेरि तपाईँको 35-36 लाख जतिको बजेटको इस्टिमेट निक्लेको छ। अब त्यो मेन्टेनेन्स गर्नु लागि त्यसलाई चाहिँ फेरि मर्मत गर्नु लागि चाहिँ बजेट हामीसँग पर्याप्त छैन भनेर चाहिँ गुनासो आएको छ। हाम्रो सुरज सरबाट त्यत्रो लागत हामीसँग छैन। त्यसको चाहिँ बाटो चाहिँ कहाँ हो, कहाँदेखि चाहिँ मर्मत सम्भार गर्ने त्यो पुलहरूलाई? अहिले तपाईँको 12 चक्के 6 चक्के जस्तै रोलरहरू हिँड्यो नि त्यो विशालकोटको पुल झर्छ, ट्रिपर दुई तिनवटा लहरेको भने त्यो झर्ने अवस्थामा पुगिसकेको छ त्यो पुल, होइन? अब त्यो चाहिँ हामीले 13 बजीदेखि ल्याएर आज तपाईँको 27 बजीसम्म भइसक्यो। कहिलेदेखि चाहिँ मर्मत गर्ने हो? अब यो कार्यपालिकामै उठाउनु पर्ने बाध्यता भयो कि अब मेयर साहबको कोठामा मगाइराख्नु पर्ने हो कि अब सुरज सरको कोठामा धाइराख्नु पर्ने हो कि यता भेषा सरको कोठामा धाइराख्नु पर्ने हो कि अब यो चाहिँ कहाँ छ त्यसको एकमुष्ट मर्मत सम्भार गर्ने विपद व्यवस्थापनको कोषकोबाट कहाँदेखि चाहिँ हुन्छ? यसलाई चाहिँ चाँडोभन्दा चाँडो गर्न पाए राम्रो हुन्थ्यो। त्यो पुल एकदम खराब र धरापमा छ, होइन? त्यसले सँगै तपाईँको 5वटा 6वटा हाम्रो 9 र 10 सीमा जोड्ने पुलहरू चाहिँ अस्तव्यस्त अवस्थामा छ। यो अघि बजार सस्तो बजार लाग्दाखेरि पनि पछि त्यो पुल भत्किन्छ कसरी आउने सस्तो बजारमा होइन, धर्ना लागेन, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो मेयर साहब कहाँदेखि व्यवस्थापन हुन्छ? तपाईँले मेल पठाइदिनु भयो भने हामी समन्वय गरेर 9 र 10 अध्यक्ष चाहिँ हामी आएर भेषा सरसँग हुन्छ कि सुरज सर हुन्छ, त्यहाँ चाहिँ ठ्याक्क तपाईँले लगाइदिनु भयो भने चाँडो त्यो पहल गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने रिमाइन्डिङ मात्रै गराएको मैले।
गर्ने गरी न्यूनतम कबोल अङ्क मु अ कर समेत रु 93 लाख कायम गरी पटक पटक पहिलो पटक 81/3/19, दोस्रो पटक 81/4/23, तेस्रो पटक 81/5/17 मा अनलाइन बोलपत्र आह्वान सूचना प्रकाशन गरिएकोमा कुनै पनि बोलपत्रहरूले सो बोलपत्रमा भाग बोलपत्रदाताहरूले सो बोलपत्रमा भाग नलिएको हुँदा यस कार्यालयले ठेक्कामा दिने सम्बन्धमा निर्धारण गरिएको मूल्य कबोल अङ्क 93 लाखलाई हालको आर्थिक अवस्था उद्योग वाणिज्य सङ्घ तथा ढुवानी तथा वितरक सङ्घ समेतको तपाईँको चाहिँ असहमति रहेको जस्ता कारणले ठेक्का लाग्न नसकेको भन्ने बुझिएकोले गत आर्थिक वर्ष तपाईँको चाहिँ 80-81 मा ठेक्का लगाउन कायम गरेको न्यूनतम कबोल अङ्क 75 लाख मु अ समेतलाई आधार मानि राजस्व परामर्श समितिको सिफारिस बमोजिम चालु आर्थिक वर्षको 81-82 को लागि न्यूनतम कबोल अङ्क रु 75 लाख निर्धारण गरी ठेक्का प्रक्रिया अगाडि बढाउनु भनेछ। त्यो विषयमा पनि मैले
दायरामा गर्न मिल्दैन, गर्न सकिँदैन। त्यो भित्र रहेर प्रक्रियामा लाउने कुरा हामीले गरेको यो चाहिँ कर दर रेट के के सबै कुरो उहिले हामीले ढ्याउढ्याप सरी तानी खिचेर हामीले अनुदान गरिसकेका छौँ। सबैले सोही बेसमा रहेर टेन्डर के अरे त्यसलाई बोलपत्र आह्वान गरेको लाउँदै लाएन नि त, नलाए छोड्न पनि मिल्दैन। अनि राजस्व परामर्श समितिले फेरि के गर्नु पर्यो भने त्यत्तिकै लाउन पनि भएन, फेरि अब अर्कोचोटि सूचना आह्वान गरौँ लगाउँ भनेर फर्मल यो चाहिँ कार्यपालिकाबाट अनुमोदन घटाउँ, बढाएर लाउँदा त केही भन्दैनन्, घटाएर लगाएपछि फेरि के गर्लान् कि भनेर त्यो गर्दा आएको। यो पनि फेरि अघिल्लो वर्ष बराबरकै अङ्क लाउँदा पो लाउला कि त्यही दर त्यही बढेको रेटमा भए पनि भन्ने हाम्रो आशा हुन्छ चाहिँ त्यो हामीले राजस्व परामर्श समितिले यसो अलि छलफल गरेर राखेको यति कुरा राखेको अनि कर दर हेरफेर ऊ छैन। त्यो गरेको कर दर हजुर न न न 93 त यो
ठेका लाउने मात्रै
ठेक्ने कर दर बढाउँदाखेरि अङ्क पनि पोहोर साल 75 थियो, यसलाई बढाउँदा 93 हामीले कति आह्वान गरेका थियौँ, त्यो गरेका थियौँ, अङ्क हिसाब गरेर लाउनु भएन त। अनि घटाउँदा लाउला नि त्यही दरमा अहिले बढेको दरमा पनि भनेको हेरौँ भन्ने मात्र
लिने सेवा शुल्क चाहिँ त्यो अस्ति हामीले नगरसभा पास गरेको।
त्यही त हुन्छ त, त्यो त घटाउनै पाइएन है, नगरसभाभन्दा माथि जानु हुँदैन।
ल यसलाई अनुमोदन गरिदिनु होला। ख शौचालय भानुचोक सञ्चालन अनुमति सम्बन्धमा यस कार्यालयले चालु आर्थिक वर्ष 81-82 को लागि धरान उपमहानगरपालिका वडा नम्बर 2 स्थित भानु चोकमा रहेको सार्वजनिक शौचालय प्रयोग गरे बापत न्यूनतम कबोल अङ्क 3/19, दोस्रो चोटि 81/4/23 र तेस्रो चोटि 81/5/17 मा अनलाइन बोलपत्र आह्वान को सूचना प्रकाशित गरिएकोमा कुनै पनि बोलपत्र दाताहरूले उक्त बोलपत्रमा भाग नलिएको हुँदा न्यूनतम मूल्य तपाईँको चाहिँ 13 लाख भ्याट समेतमा नघट्ने गरी लामाशाहीले हुन आउने रकम दाखिला गर्न लगाई सरसफाई लगायत अन्य दायित्व सम्बन्धी वडाले नै बेहोर्ने गरी आर्थिक वर्ष 80-81 मा पनि सो कार्य गर्दै आएको 2 नम्बर वडा कार्यालयलाई जिम्मेवारी के अरे निरन्तरता दिने भनेर चाहिँ निर्णय गर्दछु।
पत्रकार साथीहरूले बुझ्न सक्नुहुन्छ, हिजोको दिनमा नाक छोपेर हिँड्थ्यो होइन, हिजोको दिनमा विभिन्न किसिमको समस्याहरू आउँथ्यो। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ तपाईँको चाहिँ एकदमै एउटा चाहिँ वडाले लिएर चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एउटा यात्रुहरूलाई एउटा दिनुपर्ने सुविधा हामीले दिएको छौँ, त्यो पनि रहेको भएको छ। तर मैले एउटा कुरो चाहिँ के भन्दाखेरि यत्रो यत्रो 13-13 लाख रुपियाँ चाहिँ एउटा चाहिँ दिनु चाहिँ अलिकति गाह्रो गाह्रो हुने अवस्था चाहिँ छ। अब यसमा अब थुप्रै कुरोहरू छ क्या मेयर साहब है। तपाईँको चाहिँ अब महिनाको चाहिँ 3 खेप तपाईँको चाहिँ त्यो शौचालयको चाहिँ तपाईँको चाहिँ टोयलेटलाई सफा गर्नुपर्ने कुरोदेखि लिएर त्यहाँ भएको 3जना कर्मचारीहरूलाई तलब दिनुपर्ने। हामीले त त्यहाँ मुनाफा के पनि तपाईँहरूले प्रत्येक दिनको हाम्रो वडा समितिलाई धरान उपमहानगरपालिकाले दिएको आम्दानीको रिपोर्ट सुद्धा हामी ल्याउँदैछौँ। त्यो आम्दानीको खर्च कहाँ कहाँ हुन्छ, को कसले हामीले दियौँ, कति हामीसँग बस्यो, किन प्रत्येक रिपोर्ट होइन। यो मेन कुरो के भन्दाखेरि जनतालाई सुविधा दिएर गर्नुपर्ने कुरोहरूमा अब यो तपाईँको जुन छ अब यसमा कुनै अब यो जुन मैले योभन्दा अगाडि पनि एउटा पत्र पनि चाहिँ यहाँ मैले दिएको थिएँ हाम्रो चाहिँ अधिकृतज्यूलाई, यो चाहिँ टेन्डर सेन्डर उडाउने कामहरू नगर्नुहोस्, नगराउनु होला। यो टेन्डर उडाएर बेकारमा फेरि पनि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आम्दानीको स्रोतलाई मात्रै हेर्ने र सुविधा दिनु सक्दैन है, त्यो किसिमको अवस्थामा जाने भएको हुनाले यो चाहिँ वडालाई नै चाहिँ दिएर जाँदाखेरि हुन्छ भनेर चाहिँ भन्दाखेरि तपाईँहरूले चाहिँ 3 खेप जति चाहिँ के अरे चाहिँ आह्वान गर्नुभयो होइन, टेन्डर गराउनु भयो। धन्न त्यहाँ कसले चाहिँ अब यत्रो रकम लिएर चाहिँ तपाईँको त्यो टेन्डरमा चाहिँ लिन्छ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ एउटा यथार्थमा पनि हामी जानुपर्ने हुन्छ। आफ्नो वार्डको सम्पत्ति धरान उपमहानगरपालिकाको सम्पत्ति वडाको पनि सम्पत्ति हो, त्यो वडाको पनि सम्पत्ति भएको कारणले गर्दाखेरि म त अझ मेयर साहबलाई, अझ उपमेयरज्यूलाई, अझ म त मेरो विनम्र अनुरोध, हामीले चाहिँ शौचालयलाई जसरी हामीले चाहिँ अहिले दुर्गन्धरहित र एउटा चाहिँ क्लिन एउटा बनाएका छौँ, त्यस्तै गरेर चाहिँ म त के भन्छ प्रत्येक वार्डको चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ एउटा वास्तविक एउटा चाहिँ मनबाट हेर्ने हो भने घन्टाघर पनि दिनुपर्छ भन्छु। घन्टाघर पहिलाभन्दा अझ त्यति राम्रो हुन सकेको छैन होइन। ठेक्कामा दियो, विभिन्न किसिमको तरिकाले दियो भने त्यसको स्रोत उसले लिएर जान्छ, हामी त्यसको स्रोत हामी किन हामी खनाउँछौँ। त्यसले गर्दाखेरि यो जुन छ यसको विषयमा अब जुन आएको छ यसको विषयमा फेरि एउटा छलफल चाहिँ गर्नु, तर यसलाई चाहिँ अब शौचालयलाई नै पास गरेर चाहिँ वडालाई नै दिएर जानुहुन्छ भन्ने कुरो चाहिँ म सबैलाई
आइरहेको थियो, आज होइन अस्तिदेखि आइरहेको थियो, प्रमुखजीले भनिराख्नुभएको थियो। अब कुरा के भन्दाखेरि हामीले सार्वजनिक बोलपत्र आह्वान गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ, यो तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। अब पछिल्लो समय के भन्दाखेरि त्यो 13 लाखमा सार्वजनिक बोलपत्र आह्वान गरिसकेपछि 3 पटक, कति हामी 3 पटक होइन, 3 पटक आह्वान गर्दाखेरि नपरिसकेपछि तपाईँको कुरा के थियो भन्दा वडा नम्बर 2 ले नै त्यसलाई होल्ड गरेर जिम्मा लिने भन्ने कुरा आएको कारणले गर्दाखेरि सोलाई हामी कार्यपालिकामा लगेर अनुमोदन गरौँ। त्यो भन्न अब 3 चोटि त्यो बोलपत्र आह्वान गरियो 3 पटक, अब 4 पटक किन गर्ने? अब फेरि हामीले घटाउँदाखेरि नियममा चाहिँ त्यसले समस्या पार्छ, हामी त्यो घटाइसकेपछि फेरि भनेर चाहिँ बोलपत्र आह्वान गर्नुपर्ने स्थिति आयो, अरू स्थिति आयो भने त्यसले समस्या पर्छ। 3 पटकसम्म त लाउँदा आएन भन्ने तर्कसहित वडा नम्बर 3 को वडाध्यक्षज्यूको पवित्र इच्छा र भान्चोको चाहिँ शौचालयलाई सफा सुन्दर बनाउने इच्छालाई सपोर्ट गर्ने गरी जाउँ भन्ने एउटा चाहिँ त्यो प्रस्ताव लिएर हामीले आएको कुरा समेत वडाध्यक्षज्यूलाई जानकारी गराउँछ। र यो अब फेरि यसलाई भयो भने त्यो चाहिँ कस्तो हुन्छ, अङ्क घटाउने बित्तिकै 3 पटक समस्या पर्न सक्छ। यो कुरालाई यति गरौँ। अध्यक्षज्यूलाई धन्यवाद।
पहिलोचोटि मैले यहाँ ध्यान आकर्षण गर्न चाहेँ गोवामा जाउँ आर्थिक सहयोग गर्ने भन्नेहरूमा ग 1मा नगर प्रहरी सहायक निरीक्षक सुरेश मगरान्तीको आमा स्वर्गीय कृष्ण कुमारी मगरान्तीको उपचारको क्रममा मृत्यु भएकोले निजको परिवारको आर्थिक अवस्था कमजोर भई उपचार गराएको रकम 3,50,000 खर्च भएको भनी निवेदन पेश भएको हुँदा निजलाई आर्थिक सहयोग स्वरूप के अरे अब खाली ठाउँ छ उपलब्ध गराउँ भन्ने छ। कति गरौँ के गरौँ
5 लाख पनि अस्ति 5 लाख
होइन, यस्तो छ।
आफ्नै हिसाबले
यसपालि चाहिँ 10 नम्बर वडाको अध्यक्षज्यूकोबाट के अरे यो चिज छ।
मेरो प्रश्नलाई सजिलो छ सर,
र अर्कोमा जाउँ है, यसमा अब यो अर्कोमा म पढिसक्छु, त्यस पछाडि कति कति दिने पनि छलफल गर्नुला। 2 नम्बरमा मणिकुमार परियारले के अरे धरान 12 स्थित गौतम पथमा सञ्चालन गरेको एमके इलेक्ट्रिकल पसलमा विद्युत सर्टका कारण आगलागी भई इलेक्ट्रिकल पसल भित्रका सामानहरू सबै आगलागी भई नष्ट भएकोले निजलाई आर्थिक सहयोग स्वरूप डट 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 उपलब्ध चाहिँ गराउँ भन्ने छ। र तेस्रोमा अन्तिममा फणेन्द्र बहादुर बस्नेत धरान 6 मृगौला सम्बन्धी रोग लागि मृगौला प्रत्यारोपण गर्नुपर्ने भएकोले उपचार स्वरूप होइन उपचार सहयोगहरू चाहिँ नै कति दिने उपलब्ध गराउनु पर्नेछ र यी तिनको लागि अब तिनवटाको लागि यहाँहरूलाई मैले फ्लोर छोडिदिएँ।
भएको छ। वार्डको खर्च भएको पैसा चाहिँ उपलब्ध गराइदिए पनि के प्रस्ताव राख्न चाहन्छु।
अलिकति म यो कुरा पनि जन्मदिने आमालाई गुमाउँदाखेरि कति पीडा हुन्छ भन्ने कुराहरू जसले त्यो पीडा भोगेको छ त्यसलाई मात्रै यथार्थ थाहा हुन्छ। उसको अवस्था, घरको अवस्था, पारिवारिक समस्या मात्र नभएर स्वास्थ्य सम्बन्धीका समस्याहरू पनि धेरै छन् र उसको आमा बारम्बार मेरो वार्डमा आएर रुनु पनि भएको थियो। भर्खरको घटना होइन, जब सुरेशलाई चाहिँ अब त्यो चाहिँ केही उसमा चाहिँ लिएर जाँदाखेरि आएर रुनु भएको थियो। धेरैचोटि मसँग धान्नुभयो, धेरैचोटि आउनु बिरामी पनि हुनुहुन्थ्यो। अलिकति उहाँलाई त्यसले पनि तनाव बनायो, अलिकति थोरै केही मात्रामा उहाँलाई त्यसले पनि तनाव बनाएको छ। र जुन अहिले जुन हामीले उहाँलाई एउटा चाहिँ उपचार, अब यसलाई के भन्ने, अब कुन खर्च भन्ने होइन, यसलाई चाहिँ 3.5 लाख होइन चाहिँ उहाँलाई चाहिँ अहिले 5 लाख दिँदा पनि अधुरो हुन्छ, अपुरो हुन्छ जस्तो लाग्छ मलाई। किनभने उहाँलाई ठुलो अन्याय भएको छ। त्यसले सकेसम्म उहाँ हाम्रो यहाँको कर्मचारी पनि हो, उहाँले यो नगरपालिकामा धेरै सेवा पनि गर्नुभएको थियो र त्यही अन्तर्गत चाहिँ उहाँले सेवा गर्दा गर्दै उहाँको आमाको जुन देहान्त भयो त्यसमा हामी साँच्चै भन्दा हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। र उहाँलाई अहिले यो 3.5 लाख होइन 5 लाख रुपियाँ पैसा चाहिँ आजको बैठकबाट यो कार्यपालिकाबाट अनुमोदन होस् भन्नको लागि म अनुरोध चाहन्छु।